नमस्कार, जय मसीह। आज सेप्टेम्बर 3, भदौ 18, मंगलबार। आजको पाठ बाइबलको पुरानो नियमको गन्तीको पुस्तक 5 र 6 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, छाउनीको शुद्धता। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई छालाको सरुवा रोग भएका, धातुको रोग भएका र मुर्दा छोएर अशुद्ध भएका जतिलाई छाउनीदेखि बाहिर राख्नु भनी आज्ञा गर। पुरुष र स्त्री दुवैलाई बाहिर राख्नु। तिनीहरूका बीचमा म रहने छाउनी तिनीहरूले अशुद्ध नपारुन्। इजरायलीहरूले त्यसै गरे, तिनीहरूलाई छाउनीदेखि बाहिर राखे। परमप्रभुले मोशालाई भन्नुभए झैँ इजरायलीहरूले गरे। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब कुनै पुरुष वा स्त्रीले परमप्रभुसँगको विश्वास तोडेर अरू मानिसप्रति कुनै प्रकारले अपराध गर्छ, तब त्यो व्यक्ति दोषी ठहरिनेछ। उसले आफ्नो पापको स्वीकार गर्नुपर्छ। जसलाई उसले बिराएको छ त्यसलाई उसले आफ्नो दोषको पूरा हर्जाना र त्यसका अझै पाँचौं हिस्सा दियोस्। तर यदि दोषको हर्जाना पाउन त्यस व्यक्तिको कोही आफन्त छैन भने हर्जाना चाहिँ परमप्रभुको हुनेछ। हर्जाना र दोषीको प्रायश्चितको निम्ति एउटा थुमा पुजारीलाई दिउन्। इजरायलीहरूले चढाएका पवित्र थोक जो तिनीहरूले पुजारी कहाँ हाजिर गराउँछन् ती तिनैका हौन्। हरेक मानिसका पवित्र उपहारहरू त्यसकै हौन्, तर मानिसले पुजारीलाई दिएका कुनै कुरा पुजारीकै होस्। विश्वासघाती पत्नीको जाँच। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कसैकी स्वास्नी बरालिएर त्यसले आफ्नो लोग्नेप्रति विश्वासघात गरेर अन्य मानिससित सहवास गरी र त्यो कुरा त्यसको लोग्नेबाट गुप्त रहेको छ भने र त्यो बिग्रिए तापनि त्यसको विरुद्ध कोही साक्षी नपाएकोले त्यो फेला पनि परेकी छैन भने, अनि आफ्नो बिग्रिएकी स्वास्नीप्रति यस लोग्नेको मनमा डाहा जाग्यो र त्यसलाई आँखा लाउन थाल्यो, अथवा त्यसकी स्वास्नी नबिग्रिएकी भए तापनि डाहा जागेर त्यसले आँखा लाउँछ भने त्यस मानिसले आफ्नी स्वास्नीलाई पुजारी कहाँ ल्याओस् र उसले त्यसको निम्ति आधा पाथी जौको पिठो बलि चढाओस्। उसले त्यसमा तेल अथवा धूप नराखोस्, किनकि दोषको सम्झना गराउने यो अन्नबलि अर्थात् डाहाको अन्नबलि हो। अनि पुजारीले त्यस स्त्रीलाई नजिक ल्याएर परमप्रभुको सामुन्ने उभ्याउन्। त्यसपछि पुजारीले माटोको भाँडामा शुद्ध पानी ल्याउन् र पवित्र वासस्थानको भुइँको अलिकता धुलो लिएर त्यस पानीमा हालिदिउन्। अनि पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने खडा गराएर त्यसको केश फुकाइदिउन् र त्यसका हातमा सम्झना बलि अर्थात् डाहाको अन्न बलि राखिदिउन्। अनि श्राप ल्याउने तितो पानी पुजारीले आफ्ना हातमा लिउन्। तब पुजारीले त्यस स्त्रीलाई शपथ खान लगाएर यसो भनुन्, यदि कुनै मानिस तँसित सुतेको छैन र आफ्नो लोग्नेको अधीनमा हुँदा भ्रष्ट चालमा हिँडेर तँ अशुद्ध भएकी छैनस् भने श्राप ल्याउने यो तितो पानीबाट तँलाई केही हानि नहोस्। तर तेरो लोग्नेको अधीनमा हुँदाहुँदै पनि तँ बरालिएर गएकी छस् अनि तेरो लोग्ने बाहेक अन्य मानिससित तँ सुतेर बिग्रिएको छस् भने यहाँ पुजारीले त्यस स्त्रीलाई श्रापको शपथ खुवाउन्, परमप्रभुले तेरो जाङ सुक्ने र तेरो पेट सुन्निने तुल्याउनुहुँदा उहाँले तँलाई तेरा मानिसहरूका बीचमा श्राप र धिक्कारको कारण तुल्याउन्। यो श्राप ल्याउने पानीले तेरो भुँडीभित्र पसेर तेरो पेट सुन्निने र तेरो जाङ सुक्ने तुल्याउन्। तब त्यस स्त्रीले आमिन, यस्तै होस् भनोस्। अनि पुजारीले ती श्रापहरू मुठोमा लेखेर त्यो तितो पानीले पखालेर मेटिदिउन् र तिनले त्यस स्त्रीलाई त्यो श्राप ल्याउने तितो पानी पिउन लगाउन् र त्यो श्राप ल्याउने पानी त्यसभित्र पसेर त्यसलाई साह्रो वेदना हुनेछ। तब पुजारीले डाहाको अन्नबलि त्यस स्त्रीका हातबाट लिएर परमप्रभुको सामु त्यो अन्नबलि डोलाउन् र वेदीमा ल्याउन्। पुजाहारीले अन्नबलिबाट एक मुठी झिकेर सम्झना बलिस्वरूप वेदीमा त्यो जलाउन् र पछिबाट त्यस स्त्रीलाई त्यो पानी खान लगाउन्। जब तिनले त्यस स्त्रीलाई पानी खान लगाउँछन्, त्यो बिग्रिएकी छ र त्यसले आफ्नो लोग्नेको विरुद्धमा अपराध गरेकी छ भने त्यो श्राप ल्याउने पानी त्यसको पेटभित्र पसेर कटु पीडा ल्याउँछ। त्यसको पेट सुन्निनेछ र त्यसका जाङ सुकिजानेछन् र त्यो स्त्री आफ्ना मानिसहरूका बीचमा श्रापित हुनेछ। तर त्यो स्त्री नबिग्रिएकी र स्वाधीनै छे भने त्यो निर्दोषी ठहरिएर गर्भवती हुन सक्नेछ। लोग्नेको अधीनमा रहेकी स्वास्नी बरालिएर दूषित भएकालाई अथवा मनमा डाहा जागेर आफ्नी स्वास्नीमाथि आँखा लाउने लोग्नेलाई डाहाको नियम यही हो। पुजाहारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने उभ्याउन् र यस नियमको पुरै कारवाही गरून्। तब त्यो लोग्ने कुनै अधर्मबाट निर्दोष ठहरिन्छ, तर त्यो स्त्रीले चाहिँ आफ्नो अधर्मको दण्ड बोक्नेछ। 6 अध्याय। नाजिरी। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजिरीको भाकल गर्ने इच्छा गर्छ भने त्यो दाखमद्य र अरू मद्यबाट अलग बसोस्। त्यसले दाखमद्य वा अरू मद्यको सिरका नपियोस् अनि दाखको रस वा ताजा वा सुकाएको दाखहरू नखाओस्। जति दिनसम्म त्यो नाजिरी भएर अलग बस्छ, त्यसले दाखका बिउदेखि लिएर बोक्रासम्म केही नखाओस्। त्यो अलग हुने भाकल राखेका सम्पूर्ण दिनसम्म त्यसको शिरमा छुरा नलागोस्। जहिलेसम्म परमप्रभुको निम्ति आफूलाई अलग राख्छ, त्यो समय पूरा नहुन्जेल त्यो शुद्ध बसोस्। त्यसले आफ्नो कपाल लामो हुन देओस्। जति दिनसम्म त्यसले आफूलाई परमप्रभुको निम्ति अलग राख्छ, त्यति दिनसम्म त्यो कुनै मुर्दाको नजिक नजाओस्। त्यसका बाबु वा आमा कि दाजुभाइ वा दिदीबहिनी मरे भने पनि तिनीहरूका निम्ति त्यसले आफूलाई अशुद्ध नतुल्याओस्, किनभने आफ्ना परमेश्वरको निम्ति अलग भएको चिन्ह त्यसको शिरमा छ। त्यसका अलग बस्ने सम्पूर्ण दिनसम्म त्यो परमप्रभुको निम्ति पवित्र छ। अचानक कुनै मानिस त्यसको नजिकै मरेर आफूले अर्पण गरेको कपाल अशुद्ध पार्यो भने शुद्धि हुने सातौं दिनमा त्यसले आफ्नो कपाल खौरोस् अनि आठौं दिनमा त्यसले दुईवटा ढुकुर वा परेवाका दुईवटा बचेरा भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। मुर्दाको नजिक भएर त्यसले पाप गरेको हुनाले पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नलाई तीबाट एउटा पाप बलि अर्को चाहिँ होम बलि गरी चढाउन् अनि त्यही दिन त्यसले आफ्नो शिर चोख्याओस्। आफू अलग रहने समय होउन्जेल त्यसले परमप्रभुको लागि आफैलाई अर्पण गरोस् र दोष बलिको निम्ति एक वर्षे थुमा ल्याओस्। त्यसको अलग रहेको समय अशुद्ध भएको हुनाले ती अघिका दिनहरूको गन्ती हुने छैन। आफ्नो अलग रहने समय पूरा भएपछि नाजिरीलाई नियम यही हो, त्यसलाई भेट हुने पालको ढोकामा ल्याउनु। त्यसले परमप्रभुको निम्ति त्यहाँ यी बलिहरू चढाउनु पर्नेछ: होमबलिको निम्ति एउटा एक वर्षे निष्कोट थुमा, पाप बलिको निम्ति एउटी एक वर्षे निष्कोट पाठी र मेलबलिको निम्ति एउटा निष्कोट भेडा, एक डालो अखमिरी रोटी, तेलले मुछेको मसिनो पिठोको फुरौला र तेल दलेका अखमिरी बाबरहरू र तिनीहरूका अन्नबलि र अर्घ बलि। तब पुजारीले परमप्रभुको सामुन्ने त्यसको निम्ति पाप बलि र मेलबलि चढाउन्। तिनले परमप्रभुको निम्ति मेलबलिको रूपमा डालोमा भएको अखमिरी रोटी र भेडा र साथै त्यसको अन्नबलि र अर्घबलि चढाउन्। तब त्यस नाजिरीले भेट हुने पालको ढोकामा आफूले अर्पण गरेको कपाल खौरोस् र त्यो कपाल लिई मेलबलिको मुनतिर रहेको आगोमा हालिदियोस्। त्यसले आफ्नो अर्पणको कपाल खौरिसकेपछि पुजारीले भेडाको उसिनेको कुम डालोमा एउटा अखमिरी फुरौला र अखमिरी बाबर लिएर त्यस नाजिरीको हातमा राखिदिउन्। अनि पुजारीले तिनलाई डोलाउने बलिको रूपमा परमप्रभुको सामु डोलाउन्। यी र डोलाएको ह्याकुलो र चढाएको साँप्रो पुजारीको निम्ति पवित्र भाग हुनेछ। त्यसपछि त्यस नाजिरीले दाखमद्य पिए हुन्छ। नाजिरीले गर्ने भाकलको नियम यही हो। त्यसले आफूलाई अर्पण गरे बमोजिम परमप्रभुलाई चढाउने भेटी यी नै हुन्। आफूले गरेको भाकल नाजिरीको नियम अनुसार सम्पूर्ण रूपले त्यसले पालन गर्नुपर्छ। पुजारीले दिने आशीर्वाद। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यसरी नै तिनीहरूले इजरायलीहरूमाथि मेरो काम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।